ल अब हामी चाहिँ के क्लास स्टार्ट गर्छौँ। आज हामीले चाहिँ के भने नि, अब फिजिक्सको अस्ति त मैले सायद फर्स्ट एउटा युनिट एन्ड डाइमेन्सन भनेको थिएँ गर्नको लागि, हो कि
हजुर, भन्नुभएको छ।
त्यसको चाहिँ के कसो के प्रब्लम आयो, गरेँ कि गरेन तिमीहरूले? हजुर,
गरेँ त सर।
ए ल ल ठिक छ। तपाईँको युनिट एन्ड डाइमेन्सन त्यति पनि गाह्रो छैन। तपाईँ त्यसको एमसिक्यूहरू चाहिँ केही फर्दर पनि हामी डिस्कस गर्दाखेरि त्यसबाट बढीको सोध्दैन, तर पनि त्यसको इम्पोर्टेन्ट छ। फर्दर हामी एमसिक्यू प्र्याक्टिसहरू गर्दाखेरि त्यसमा फेरि त्यसको अझै एमसिक्यूहरू हामी प्र्याक्टिस गरिहाल्छौँ, हुन्छ। ल आज चाहिँ हामी एउटा नयाँ च्याप्टर मोसन भन्ने च्याप्टर स्टार्ट गरिरहेको छौँ। मोसन भनेको चाहिँ के, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मजाले। हेर्नु आज के भन्नु कि यदि तपाईँहरूलाई यदि यो चाहिँ म चाहिँ अलिक बढी नै स्लो या बढी नै फास्ट गइरहेको छु भने त्यो चाहिँ भन्नु होला है। यदि तपाईँहरूले यो चाहिँ केही मजाले बुझ्नुभएको छ भने म चाहिँ अलिकति फास्टमा पनि जान सक्छु, हो कि होइन? अब पढेको कुरा फेरि पढेर जस्ट रिकल मात्रै गरेर जामलाई, यदि बुझेको छैन भने त्यो चाहिँ भन्नु होला, त्यसलाई म अलिक स्लोमा लान्छु, हुन्छ नि? हस्
हुन्छ सर।
ल ल हामी आज चाहिँ मोसन भन्ने च्याप्टर पढ्छौँ। मोसन भनेको के हो भने चाहिँ यहाँ हामीले लेखेको छौँ कि के a body is said to be in a state of motion. Body यदि मोसनमा छ, if it changes position with respect to surrounding, यदि उसले आफ्नो पोजिसन आफ्नो सराउन्डिङको रेस्पेक्टमा उसले चेन्ज गर्यो भने नि त्यस्तो बडीलाई हामी के भन्छौँ, मोसनमा भन्छौँ। मोसन भनेको स्थिर, स्थिर भनेको होइन, सरी, स्थिर भनेको रेस्ट हो, ठ्याक्कै स्थिर बसिराख्नु भनेको रेस्ट भयो हाम्रो, हो कि होइन? मोसन भनेको चलिराखेको सामानहरू या कुनै पनि चिजहरू या कुनै पनि बडी यदि हाम्रो कुनै त्यसले आफ्नो पोजिसन चेन्ज गरिरहेको छ भने त्यसलाई मोसन भनिन्छ, सिधा। अब हेर्नु मोसन त यो हो त, मोसन त कुरा भयो। अब यसमा तपाईँको अरू कुरा के हुन्छ नि मोसनमा, अब मोसन या यदि कुनै पनि सामानहरू चलिरहेको छ भने त्यसले केही न केही डिस्टेन्स कभर गरिरहेछ, डिस्प्लेसमेन्ट भइरहेछ त्यहाँ, त्यो चाहिँ चल्नुको कारणले चल्नुको कारण मतलब कि त्यहाँ हाम्रो भेलोसिटीको कुरा आउँछ, त्यहाँ एक्सेलेरेसनको कुराहरू आउँछ, हो कि होइन? मोसन भन्ने बित्तिकै अब यहाँ हामीले के के कुराहरू बुझ्नुपर्ने हुन्छ हामीलाई। ठ्याक्कै मोसन भन्ने बित्तिकै डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलेरेसन, यो तपाईँको के भन्छ uniform speed, uniform motion, uniform velocity, योहरू टर्महरू ठ्याक्कै आउँछ हाम्रो यसमा मेन चाहिँ। अब हामी चाहिँ डिस्टेन्स भनौँ, डिस्टेन्सले के भन्छ नि, the total actual path covered by body is distance. के छ, यदि बडी मुभ भइरहेछ भने उसले एक्चुअल कति पाथ, कति डिस्टेन्स कभर गरेको छ, मिन्स कि कति दूरीसम्म गयो, कति उसले हुन्छ नि कति एक्चुअल पाथ उसले हिँडेको छ, त्यति पुरा एक्चुअल पाथलाई, चाहे त्यो पाथ हेर्नुहोस्, चाहे त्यो पाथ मैले कि यसरी यसरी हिँडेर यसरी गओस्, चाहे त्यो मैले यहाँदेखि स्टार्ट गरेको छु, मैले यहाँदेखि स्टार्ट गरेर म यसरी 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 यता आएँ, यता आएँ, फेरि यता गएँ, फेरि यता गएँ, यता गएँ, यहाँ पुगेँ, यहीँ पुगेँ, बुझ्नुभयो? भने मैले यो चिज जुन ए छ मलाई, यो मेरो एम ओ पोइन्टदेखि मैले पी पोइन्टसम्म गएँ नि, मैले पी पोइन्टसम्म गएँ भने मैले यो चाहिँ मैले पहिला चाहिँ कि यो ए पाथ कभर गर्छु सुरुमा, मैले ए पाथ कभर गरेँ मैले, बुझ्नुभयो? अनि सुरुमा अर्कोमा मैले बी पाथ कभर गरेँ, बुझ्नुभयो? बी पाथ कभर गरेँ मैले। अब हेर्नु, यदि मैले ओदेखि पीमा जाँदाखेरि चाहे ए पाथ कभर गरेर गएँ या बी पाथ कभर गरेर गएँ, जुन पार्टी पनि एक्चुअल कति मैले कभर गरेको छु नि त्यसलाई डिस्टेन्स भन्छ। यो ठ्याक्कै एबाट गए पनि ए यति भनेको डिस्टेन्समा मेरो, ओदेखि पी जाँदाखेरि मलाई यो मैले बी पाथ कभर गरेँ, यो पनि मेरो डिस्टेन्स नै भयो। बुझ्नुभयो? डिस्टेन्स एक्चुअली मैले जति पनि टेढो मेढो घुमेर गएँ त्यसले मतलब भएन मलाई, मैले कति गएको छु कति हिँडेको छु त्यसमा डिपेन्ड मात्रै छ मेरो, बुझ्नुभयो? अब हेर्नु, यो भनेको हाम्रो स्केलर क्वान्टिटी हो, किनभने यसमा हाम्रो डाइरेक्सन त फिक्स छैन। अब मैले यहाँ मैले यता गएँ, तल आएँ, फेरि माथि गएँ, फेरि तल आएँ, हो कि होइन? तर यहाँ त कुनै फिक्स डाइरेक्सन छैन, त्यही भएर यसलाई स्केलर क्वान्टिटी भन्छ। Distance is a scalar quantity. यसको युनिट हामी कहिले पनि के हुन्छ, मिटरमा हामी कभर गर्छौँ। सिजिएस युनिट सिएम भइगयो भने सेन्टिमिटर भयो। अब यसको, अब हेर्नु, यसमा मिटर मात्रै छ भने डाइमेन्सन फर्मुला के हुन्छ, M0 L1 T0 हुन्छ, यहाँ T0, बुझ्नुभयो? खालि यति मात्रै हुन्छ हाम्रो, M0 L T0 हुन्छ यहाँ, किनभने हाम्रो लेन्थ मात्रै हुन्छ हाम्रो, बुझ्नुभयो? डिस्टेन्स भनेको त्यो भयो। अब हामीले डिस्टेन्स हेरौँ। अब त्यस्तैमा डिस्प्लेसमेन्टमा यहाँ हामीलाई डिस्प्लेसमेन्टमा के भन्दैछ, डिस्प्लेसमेन्ट भनेको के हो, the shortest distance covered by a body in a certain direction.
यदि मैले त्यही म चाहिँ अघिकै फिगर देखाइरहेको छु तपाईँहरूलाई, म यहीँ मैले यसरी माथिदेखि यदि कुनै पनि हिसाबले मैले जता पनि घुमेर जसरी पनि गएँ भने ओदेखि पी पोइन्टमा गयो भने त्यसलाई डिस्टेन्स भने। तर यदि मैले यो यहाँदेखि ठ्याक्कै मैले एउटा सिधा डिस्टेन्स गरेर मैले यहाँ चाहिँ पीमा पुगेँ, यो मेरो सी भयो, यो मेरो सी भयो हो। सी पाथबाट मैले गएँ भने यो त सर्टेस्ट डिस्टेन्स भयो, ओदेखि पीमा जानेको भने त सर्टेस्ट डिस्टेन्स यो स्ट्रेट लाइन भयो, किनभने एमा गयो भने मलाई 5 मिनट लाग्ला पुग्नको लागि, बी पाथबाट गयो भने मलाई 10 मिनट लाग्ला, तर सी पाथदेखि मैले हिँड्यो भने 2 मिनट मात्रै लाग्छ, किन यो सिधा भयो, सर्टेस्ट डिस्टेन्स भयो हो। यो कुनै पनि दुईवटा पोइन्टको बिचमा सर्टेस्ट डिस्टेन्स जुन हुन्छ नि त्यसलाई नै डिस्प्लेसमेन्ट भनिन्छ, बुझ्नुभयो? The shortest distance that we cover, the shortest distance covered by the body, the shortest distance covered by the body in a certain direction is known as displacement. ल, यति मात्रै छ। It is a vector quantity. Vector quantity किन हुन्छ? किनभने यो हाम्रो के हो, एउटा फिक्स डाइरेक्सनमा। अब सर्टेस्ट डिस्टेन्स जहिले पनि हाम्रो एउटा फिक्स डाइरेक्सनमा हुन्छ, चाहे राइटतर्फ, राइट लेफ्ट या कति सर्टेन डिग्रीमा जान्छ, कुनै पनि हिसाबले यो हाम्रो एउटा फिक्स डाइरेक्सनमा हुन्छ। त्यही भएर एउटा फिक्स डाइरेक्सनमा हुनको कारणले गर्दाखेरि यसलाई के भन्छ भने भेक्टर क्वान्टिटी भनिन्छ। हेर्नु, यसमा जुन यो पोइन्टहरू छ नि भेक्टर क्वान्टिटी हो, यो हो त्यो हो, त्यो चाहिँ लर्न गर्नु होला। जस्तै displacement is a vector quantity means अब which of the given is a vector quantity भनिदिन्छ, त्यहाँ चाहिँ डिस्टेन्स डिस्प्लेसमेन्टहरू दियो भने, स्पिड दियो भने हामीले के लेख्ने, डिस्प्लेसमेन्ट टिक हाल्नु पऱ्यो हो एमसिक्यू गर्दाखेरि हो। अब displacement equal to denoted by S हुन्छ। एस भनेको मेरो के हो, final position minus initial position. मैले फाइनल जहाँ मैले पुग्नु थियो त्यो माइनस इनिसियल गरेँ भने ठ्याक्कै मलाई कति डिस्टेन्स छ त्यो मलाई आउँछ। त्यो सिम्पल कुरा हो। अब relation between distance and displacement हो, यो रिलेसन पनि ठ्याक्कै सम्झिनु है। Relation between distance and displacement, यसलाई के भनेछ कि डिस्टेन्स जहिले पनि बेसी हुन्छ डिस्प्लेसमेन्टबाट, किनभने डिस्प्लेसमेन्ट के हो हाम्रो सर्टेस्ट डिस्टेन्स हो। डिस्टेन्स हाम्रो तपाईँको डिस्प्लेसमेन्टभन्दा बराबर पनि हुन सक्छ या त्योभन्दा बेसी पनि हुन सक्छ, बुझ्नुभयो। तर डिस्टेन्स कहिले पनि कम हुँदैन डिस्प्लेसमेन्टबाट, त्यो चाहिँ कहिले पनि हुन सक्दैन। त्यो चाहिँ दिमागमा राख्नु होला तपाईँले ठ्याक्कै, हुन्छ। यो जुन छ नि यो हाम्रो यो distance is greater than displacement, यो स्टेटमेन्ट ठ्याक्कै लर्न गर्नु होला, हुन्छ नि। तपाईँले लेख्नु होला, कपीमा नोट गर्नु अनि लर्न गर्नु होला, किनभने यो स्टेटमेन्ट तपाईँको एमसिक्यूमा सोध्छ मजाले। अब यहाँ चाहिँ यदि फर अ मुभिङ बडी, यो पनि स्टेटमेन्ट एकचोटि सर हेर्नु त, for a moving body the distance travel always increase with time but displacement may increase or decrease with time. यहाँ के भनिन्छ हेर्नु, अब डिस्टेन्स भनेको मैले तपाईँलाई अघि के भन्थेँ, जहाँबाट पनि जहाँ जाँदाखेरि पनि हाम्रो त्यो कति टोटल गरेको छ त्यसलाई डिस्टेन्स भने। यो स्टेटमेन्टले के भनिरहेछ हेर्नु, मैले यहाँदेखि गएँ, मैले जसरी टाइम बढ्दै गयो, टाइम बढ्दै गयो बढ्दै गयो, मैले त किनकि डिस्टेन्स कभर गरिरहेको छु यसरी, मैले किनकि डिस्टेन्स कभर गरेको छु यसरी, यहाँ हेर्नु ठ्याक्कै यसरी यहाँ मैले ठ्याक्कै यहाँ पुगेँ, ल यहाँ पुगेँ मैले, म यति डिस्टेन्स कभर गरेँ। तर डिस्प्लेसमेन्ट भनेको के हो मेरो, त्यो कि डिस्प्लेसमेन्ट मेरो के हो, सर्टेस्ट पाथ हो। त डिस्प्लेसमेन्ट बढ्न पनि सक्छ घट्न पनि सक्छ, के हो, time with respect to time. यदि मैले टाइम स्पेन्ड गर्दै गएँ, मैले डिस्प्लेसमेन्टको लागि मैले यतादेखि यहाँ गएँ, फेरि मैले ब्याक आएँ, फेरि मैले यताबाट गएँ, मलाई कन्फ्युजन भयो सर्टेस्ट डिस्टेन्स हो कि होइन भनेर, यी ठ्याक्कै मैले यसरी गरेँ भने तर टाइम त बढिरह्यो, तर मेरो त डिस्प्लेसमेन्ट सर्टेस्ट डिस्टेन्स मेरो घटेको घटेन। मैले त्यही यहीँ मैले डिस्टेन्स मुभ गर्दाखेरि मैले यसरी गएँ, फेरि मैले ब्याक आएँ, फेरि यसरी गएँ, फेरि ब्याक आएँ, मैले फेरि यसरी गएँ भने मेरो त डिस्टेन्स त यो त टोटल जति छ त्यति सबै भयो नि मेरो डिस्टेन्स। यहाँदेखि यहाँ आउनु कति टाइम लाग्यो, सपोज यहाँदेखि 1 मिटर, फेरि यहाँ 2 मिटर गएँ, फेरि मैले 3 मिटर यता आएँ, फेरि मैले 5 मिटर यता गएँ, 8 9 10 11 12 13 14 15 मिटर भयो मेरो टोटल। यो मेरो डिस्टेन्स भयो। तर मैले यहाँदेखि यहाँ जाँदाखेरि त मेरो ठ्याक्कै हो, चाहे म ब्याक गएँ अगाडि गएँ जे पनि गरेँ मेरो सर्टेस्ट डिस्टेन्स जति छ त्यति नै हुनु पऱ्यो नि त, बुझ्नुभयो? त्यही कुरा हो। यो स्टेटमेन्टमा पनि ठ्याक्कै यही कुरा डिस्क्राइब गरिरहेछ, हुन्छ। बुझ्नुभयो त्यसमा तपाईँहरूले? हेलो हेलो हेलो, ल त तपाईँले बुझिराख्नु भएको छ भने जस्तो मलाई लाग्यो। यदि केही पनि प्रब्लम भयो भने मलाई ठ्याक्कै त्यहाँ के भन्छ, मलाई चाहिँ कि बिचमा नै अलिकति हुन्छ नि ठ्याक्कै टोक्नु होला।
हजुर सर, बुझेँ। हजुर सर, बुझेँ।
ए हस् हस् हस्, ल ल म चाहिँ फेरि प्रेजेन्टिङमा गएँ।
अब अर्को टर्म हेर्नु, जब मोसन भन्ने बित्तिकै मैले चाहिँ कि सुरुमै तपाईँले चार पाँचवटा टर्म भनेको थिएँ, डिस्टेन्स डिस्प्लेसमेन्ट, त्यसबाट मैले डिस्टेन्स भयो, डिस्प्लेसमेन्ट के हो भनेर हामी बुझ्यौँ। अब स्पिड भनेको के हो त्यो पनि बुझिहाल्यौँ। स्पिड भनेको के हो? The distance covered by uniformly moving body in a unit time is called speed. Means एउटा युनिफर्मली मुभिङ बडी छ, त्यसले एक सेकेन्डमा कति डिस्टेन्स कभर गर्छ होइन। स्पिड भन्ने बित्तिकै हामीले के आउँछ? डिस्टेन्स टर्म आउँछ। त्यो चाहिँ ध्यानमा राख्नु, कति डिस्टेन्स कभर गरिरहेछ त्यो बडीले, तब त्यो जति डिस्टेन्स कभर गरिरहेछ युनिट टाइममा त्यसलाई के भन्छ हामी? स्पिड भन्छौँ त्यो अब्जेक्टको, त्यो मुभिङ अब्जेक्टको। Speed is equal to distance covered by time taken, जहिले पनि हुन्छ, बुझ्नुभयो? Distance covered by time taken के हुन्छ? डिस्टेन्स कभर फेरि। अनि अर्को यहाँ भेलोसिटीसम्मलाई अर्को टर्म, भेलोसिटी भनेको के हो? The distance cover by body in a unit time in a given direction. हेर्नु यहाँ मैले the distance covered by a body in a given direction मैले भनिदिएँ होइन नि, यहाँ मैले गिभेन डाइरेक्सन भन्ने टर्म यहाँ इन्ट्रोड्युस गरेको छु मैले, हो किन? डिस्टेन्स यहाँ छ, तर मैले गिभेन डाइरेक्सन टर्म तपाईँले इन्ट्रोड्युस गर्नु भएन, the displacement covered by a body in a unit time भन्नुभयो भने पनि हुन्छ हाम्रो भेलोसिटी, बुझ्नुभयो? यदि तपाईँले डिस्टेन्स लेखिराख्नुभएको छ भेलोसिटीको डेफिनेसनमा, तब हामी चाहिँ गिभेन डाइरेक्सन हुनु पऱ्यो, र छैन भने डिस्प्लेसमेन्ट हुनु पऱ्यो। यदि अप्सनमा भन्छ कि which of the following is correct for the velocity, velocity is equal to distance covered by time taken, displacement covered by time taken भयो भने हामी चाहिँ पनि टिक के लाउँछौँ? Displacement covered by time taken भनेर, बुझ्नुभयो? भेलोसिटीको फर्मुला हामीले के हुन्छ यहाँ? डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट बाई टाइम टेकन हुन्छ, बुझ्नुभयो? स्पिड र भेलोसिटीमा यति डिफ्रेन्स छ कि स्पिड हाम्रो जुन पनि डाइरेक्सनमा, मैले गाडी लिएर मैले जता पनि घुमेँ भने त्यो मेरो स्पिड भयो, तर मैले गाडी लिएर एउटा सर्टेन डाइरेक्सनमा घुमेँ, मैले इस्टतिर छ भने इस्टतिर मात्रै गइरहेको भने त्यो मेरो भेलोसिटी भयो, बुझ्नुभयो? नर्मली बुझ्दाखेरि हाम्रो यति भेलोसिटीमा हेर्नु। अब यसको पनि हाम्रो युनिट हुन्छ मिटर पर सेकेन्ड हुन्छ, यसको पनि मिटर पर सेकेन्ड नै हुन्छ, तर युनिट त सेम हो, तर यसको मतलब यो होइन कि हामी यो चाहिँ युनिट सेम हो भने, तर यहाँ चाहिँ हाम्रो डाइरेक्सनलाई डिफाइन गर्छ स्पिड हो कि भेलोसिटी भनेर, बुझ्नुभयो यति? ल अब अर्को हाम्रो टर्म के आउँछ? एक्सेलरेसन भन्ने टर्म आउँछ। ल हाम्रो अर्को टर्म के आउँछ? एक्सेलरेसन। एक्सेलरेसन भनेको के हो हेर्नु यहाँ, the rate of change of velocity with time is acceleration. भनेको यदि मैले भेलोसिटी छ नि, भेलोसिटी भनेको के थियो हाम्रो? Displacement covered by a body in a unit time. मैले युनिट टाइममा कति डिस्प्लेसमेन्ट कभर गरिरहेको छु त्यो मेरो के भयो? भेलोसिटी भयो। अब त्यो कम्प्लिट भेलोसिटी नै मेरो एउटा टाइममा चेन्ज भइरहेछ, मिन्स कति रेटले चेन्ज भइरहेछ। मैले सपोज एक सेकेन्डमा मेरो भेलोसिटी 2 मिटर पर सेकेन्ड थियो भने मेरो 4 सेकेन्डमा 5 मिटर पर सेकेन्ड होला। मेरो यहाँ त चेन्ज त भइरहेछ नि, हो त्यही हो the rate of change of भेलोसिटीलाई हामी के भन्छ? एक्सेलरेसन भन्छौँ। Acceleration equal to V minus U by T हुन्छ। भी भनेको मेरो फाइनल भेलोसिटी, you भनेको मेरो इनिसियल भेलोसिटी, टी भनेको टाइम भयो मेरो, यति त हामीलाई थाहा छ। भी भनेको मेरो के भयो? फाइनल भेलोसिटी, you भनेको मेरो इनिसियल भेलोसिटी। एक्सेलरेसनको यसलाई हामी के भन्छ अर्को फर्ममा पनि लेख्न सक्छौँ, कुनमा भनेको ए इक्वल्स टु मेरो के हुन्छ मेरो, तपाईँले डेरिभेटिभहरू त म्याथमा त डेरिभेटिभ पढ्नु भएको होला हो, तब त्यही त डेरिभेटिभलाई म अलिकति यहाँ चाहिँ डिफाइन गरिदिएको छु। हाम्रो के हुन्छ डिटी डिभी बाई डिभी भनेको मेरो change in velocity by dt. मेरो तपाईँले डेरिभेटिभ पढ्नु भएको थियो नि त, चेन्ज इन डेरिभेटिभ भनेको चेन्ज इन छ यहाँ, then acceleration equal to dv by dt means change in velocity भनेको डिभी हुन्छ, अनि बाई the time भनेको स्मल टाइममा, बुझ्नु? डिभी बाई डिटी हुन्छ हाम्रो जहिले पनि के हुन्छ हाम्रो एक्सेलरेसन भनेको यो हाम्रो डिफ्रेन्सियल फर्ममा। तपाईँले डेरिभेटिभ अलिकति म्याथमा पढ्नु भएको होला, त्यसको हिसाबले मैले यो भने। अनि डिफ्रेन्सियल फर्ममा मैले के तपाईँलाई के हुन्छ यो भेलोसिटी स्पिड एक्सेलरेसन तिनटैको म तपाईँलाई लेखाइदिन्छु, किनभने हाम्रो डिफ्रेन्सियल फर्म पनि कहिले कहिले के सोधिरहेको हुन्छ कुनै कुनै टाइममा हाम्रो, बुझ्नुभयो? यसको एक्सेलरेसनको differential form dv by dt हो भनेर यति सम्झिराख्नु हुन्छ। ल अर्को हाम्रो इक्वेसन अफ मोसन, यो त इक्वेसन अफ मोसन तपाईँले ठ्याक्कै टेनमा पढ्नुभएको थियो हो किन? ग्राभिटेसन च्याप्टरमै हामीले इक्वेसन अफ मोसन दिएको छ। हामीसँग तिनवटा इक्वेसन अफ मोसन छ, v equal to u plus at छ एउटा, त्यसपछि v square equal to u square plus 2 as, S equal to ut plus half at square छ हो। V equal to u plus at भनेको भी भनेको फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन, टी भनेको टाइम। यति त हामीलाई थाहा छ। यदि मलाई कुनै पनि फाइनल भेलोसिटी मलाई भन्यो the velocity and an object is कि एउटा कुनै पनि मुभिङ अब्जेक्ट हामीहरू 2 मिटर पर सेकेन्डको भेलोसिटीले स्टार्ट भइरहेछ अनि at a time of 5 second त्यसको के भन्छ भेलोसिटी कति छ त्यो फाइन्ड गर्न त्यो हाम्रो के भन्छ 2 मिटर पर सेकेन्ड स्क्वायरले हामी एक्सेलरेसनले मुभ गरिरहेछ। अब यहाँ हामीलाई फाइनल भेलोसिटी फाइन्ड गर्नु पऱ्यो, त्यसको लागि हामी के भन्छौँ यो फर्मुला यो लाउँछौँ। इक्वेसन अफ मोसन भनेको नि तपाईँले के भन्छ नि त्यो अब्जेक्ट अहिले मेरो सपोज एउटा पोइन्टमा मेरो यहाँ छ हो, अब्जेक्ट मेरो एउटा यहाँ छ, तर मलाई यो अब्जेक्ट त मोसन भन्ने बित्तिकै मोसन भयो भने त मलाई योदेखि यहाँसम्म यहाँ पनि जान सक्छ हो, यहाँ पनि जान सक्छ हो। अब हेर्नु, अब मलाई यो अब्जेक्ट मलाई यहाँ गइरहेछ भने मेरो कसरी गइरहेछ यहाँ, यो अब्जेक्टलाई यो पोइन्टदेखि यो पोइन्टसम्म जानको लागि मेरो कुन कुन इक्वेसनले डिफाइन गर्छ कि यो पोइन्ट यो यहाँ गएको छ भनेर यसले डिफाइन गरिस् भयो। सिम्पली हामी यदि घरेलु इक्जाम्पल लियो भने अब हामी चाहिँ यहाँ घरमा बसिरहेछौँ, अब हामीले भन्यो कि मम्मीले भन्यो कि म सब्जी किनेर आऊ, तब हामीले घरदेखि सब्जी पसल त गयौँ नि, त हामीले घरदेखि सब्जी पसल जानको लागि कसले डिफाइन गर्यो? मम्मीले डिफाइन गर्नुभयो के कुरा लिएर कि सब्जी किनेर आऊ। अब तिमीलाई सब्जी किनेर आऊ भन्नुभयो त पनि हामी सब्जी पसल गयौँ। अब सब्जी किनेर आऊ नभनेको भए हामीले के भन्छ दुध किनेर आऊ भन्यो भने हामीले डेरी जानु पर्थ्यो, कपी किताब किनेर आऊ भने हामी स्टेसनरी जान्थ्यौँ। तब त्यहाँ जानको लागि हामी डिफाइन त भइरहेछ, हामी यहाँ के कारणले गइरहेछौँ, कुन कारणले कुनै कुनै चिजले डिफाइन गरेछ हो। त्यस्तै यहाँ पनि एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानको लागि हामीले केही न केही कुराले डिफाइन गर्नु पर्यो हो। यो यहाँदेखि यहाँ कसरी गयो भयो हो, यो डिफाइन गर्ने टर्महरू नै हामीले इक्वेसन अफ मोसनले डिफाइन गर्छ। हो, मैले यहाँ छ, मलाई इनिसियल मैले दुई मिटर पर सेकेन्ड स्क्वायरले मैले यहाँ चाहिँ गाडी कुदाउन सुरु गरेँ, म यसरी कुदिरहेको थिएँ, यसले मेरो 2 मिटर पर सेकेन्ड थियो, अनि मैले 5 सेकेन्डमा मैले यहाँ पुगेँ। अब मलाई फाइनल भेलोसिटी फाइन्ड गर्नु, तब यो इक्वेसनले त मलाई डिफाइन गर्यो नि, यहाँदेखि ठ्याक्कै मलाई यहाँ पुग्यो, किनभने मेरो एक्सेलरेसन यहाँ थियो, इनिसियल भेलोसिटी मैले सर्टेन गरेँ, फाइनल भेलोसिटी मेरो यति भयो, यति टाइम भयो। अब त्यसले मलाई यो त भेलोसिटीले डिफाइन गर्यो। अब मलाई यहाँदेखि मैले यहाँ आएँ भने मलाई यति कति डिस्टेन्स कभर गर्यो, मलाई यो यहाँदेखि यहाँसम्म मेरो कति डिस्टेन्स कभर गर्यो त्यो मलाई हेर्नु पऱ्यो भने, बुझ्नुभयो? यो मेरो कति डिस्टेन्स कभर गर्यो यो डिस्टेन्स। अब यसको लागि म के भन्छु, एस लिन्छु। एस भनेको मेरो के हो, डिस्टेन्स हो। S equal ut plus half at square भनेको यु भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन, टी भनेको टाइम। अब यहाँदेखि यहाँ पुग्नको लागि मलाई कति टाइम लाग्यो, कति टाइम लाग्यो, कति एक्सेलरेसन गइरहेछ भनेर यसले डिफाइन गर्यो हो किन। इक्वेसन अफ मोसन इम्पोर्टेन्ट किन हो, यो चाहिँ तिनवटा कुरा छ, यसलाई हामी कहिले पनि डिफाइन गर्छ। अब तपाईँलाई एमसिक्यूमा सोध्यो what is the factor that defines the motion of an object भने हामी इक्वेसन अफ मोसनले डिफाइन गर्छ हामीलाई। अब तपाईँले इक्वेसन अफ मोसन डिफाइन गर्छ, त्यसमा हामी सिलेक्ट गर्नुपर्ने चारवटा अप्सन अरू पनि कुरा हुन्छ। त के भन्छ हामीले इक्वेसन अफ मोसनलाई हामीले डिफाइन गर्छ कुनै पनि अब्जेक्टको मुभमेन्टहरूलाई, मोसनलाई, बुझ्नुभयो। अब इक्वेसन अफ मोसनको अन्तर्गत हाम्रो के हुन्छ, त्यसको अन्डरमा हाम्रो के हुन्छ, acceleration, velocity, displacement, time, initial final speed, सब कुरा त्यसको अन्डरमा आउँछ, बुझ्नुभयो। ल, अब इक्वेसन अफ मोसन भन्ने बित्तिकै हामी के भन्छ, एउटा युनिफर्म स्पिड भन्ने टर्म पनि छ, यो पनि रिकल गरिहाल्यौँ। हुन्छ, यहाँ के भन्छ, if a body covers equal distance in equal interval of time then the body is said to be in a, हेर्नु यदि said to be in a uniform speed भनेर छ यहाँ स्टेटमेन्ट तपाईँले पनि पढ्नुभयो भने ठ्याक्कै बुझ्नु होला। यहाँ के भन्छ, इक्वल डिस्टेन्स, हेर्नु स्पिड हुने बित्तिकै इक्वल डिस्टेन्स आयो, यहाँ डाइरेक्सनको कुरा भएको छैन हामीसँग, हो कि होइन, बुझ्नुभयो। इक्वल डिस्टेन्स भयो मेरो इन इक्वल इन्टरभल। अब मैले एक सेकेन्डमा मैले 2 मिटर कभर गरेँ, फेरि अर्को सेकेन्डमा फेरि अर्को एक सेकेन्डमा मैले फेरि 2 मिटर कभर गरेँ भने मैले इक्वल इन्टरभल अफ टाइममा मलाई इक्वल डिस्टेन्स कभर गरिरहेको छु भने त्यसलाई के भन्छ, युनिफर्म स्पिड भनिन्छ, बुझ्नुभयो। अब एभरेज स्पिड भनेको अब मैले कि सपोज एक सेकेन्डमा मैले 2 गरेँ, 2 सेकेन्डमा मैले 5, फेरि 5 मैले अलिक स्पिड बढाएँ आफ्नो, 5 मिटर मैले कभर गरिसकेँ, अर्को सेकेन्डमा मैले फेरि अलिक बढी कभर गरेँ भने त्यो भनेको मेरो भेरिएबल भयो। अब हेर्नु the average speed of a body, अब मैले यहाँ थिएँ, अब मैले यहाँदेखि यहाँसम्म गएँ, तर मैले एक सेकेन्डमा मैले यहाँ मात्रै कभर गरेँ, 2 सेकेन्डमा मैले यति कभर गरेँ हो, 2 सेकेन्डमा यति कभर गरेँ, अनि 3 सेकेन्डमा मैले यहाँ पुगेँ, भयो यहाँ हो। अब मैले अब यो चाहिँ तिनटैको अब मैले हेर्नु, यहाँ मैले 1 मिटर पर सेकेन्डले कुदिरहेको थिएँ, यहाँ मैले 3 मिटर पर सेकेन्डले कुद्न थालेँ, यहाँ मैले 4 मिटर पर सेकेन्डले कुद्न थालेँ हो, डिफ्रेन्ट त भयो। अब यिनीहरूको अब यहाँदेखि यहाँ पुग्नका लागि मलाई एभरेजमा कति लाग्छ भने त्यो जुन एभरेजमा लाग्ने छ नि जुन समय या जुन स्पिडले कुद्दाखेरि मलाई यहाँदेखि यहाँ यो डिस्टेन्स कभर गर्न सक्छु त्यसलाई के भन्छ एभरेज स्पिड।
Average means total distance travel by total time taken. मेरो यो डिस्टेन्स मेरो 5 मिटर छ, मैले 1 2 3 3 सेकेन्ड लगाएँ भने 5 बाई 3 भनेको मेरो एभरेज भयो। तर यो युनिफर्म भनेको यदि मैले यो चाहिँ 5 मिटर छ, मैले यहाँ चाहिँ 2-2 मिनटमा मैले कुदेँ भने मलाई के हुन्थ्यो, युनिफर्म हुन्थ्यो, मिन्स 5/2 हुन्थ्यो मेरो ठ्याक्कै। त्यो भनेको 2-2 मिनटमा कुदिरहेको छु मैले, 2-2 मिटर मैले कुदिरहेको छु, के भन्छ 2 सेकेन्डमा। त मेरो 2 मिटर 2 सेकेन्डमा, 2 सेकेन्डमा मतलब कि एभरेज 2 सेकेन्डमा मैले 2 मिटर कभर गरेको छु, त्यो मेरो युनिफर्म स्पिड भयो। अनि एभरेज स्पिड भनेको के हो, average speed of a body, मैले कति डिस्टेन्स कभर गर्नाले मलाई कति लागिरहेछ एभरेजमा जरुरी छैन त्यति नै लाग्छ, माथि तल पनि हुनसक्छ, एभरेज भनेको एभरेजमा गयो भनेर बुझ्नुभयो। अब त्यस्तै हाम्रो एउटा एभरेज भ्यालोसिटी पनि आउँछ। एभरेज भ्यालोसिटी होइन means the sum of average of initial and final velocity. अब एभरेज भ्यालोसिटी भनेको अब फिक्स डाइरेक्सनमा मैले यहाँदेखि यहाँसम्म गएँ भने ठ्याक्कै मलाई कति, यहाँदेखि यहाँसम्म मैले गएँ भने मैले कुनै पनि त्यो अघिको मैले देखाएको छु तपाईँलाई, अलिकति ल्याग गरिरहेको छ एकछिन है, अलिकति ल्यापटपको इस्युको कारणले अलिकति ल्याग भइरहेछ। भनेको थियो होइन। अब मैले यहाँदेखि यहाँसम्म गएँ भने नि मेरो कति लाग्छ त्यसमा डिपेन्ड पर्यो हो। एभरेज भनेको त्यो भयो मेरो। अब एभरेज भ्यालु भनेको अब मैले यहाँदेखि यहाँसम्म गएँ हो। अब मैले यहाँदेखि यहाँसम्म जानको लागि मलाई कति डिस्टेन्स कभर गर्नु परेछ, तर इनिसियल भेलोसिटी मेरो 2 छ, फाइनलमा मैले 4 भयो, किनभने एउटा डाइरेक्सनमा जानु पऱ्यो। डाइरेक्सनमा जाँदाखेरि मलाई एभरेज भनेको अब मलाई कति एभरेजले गयो भने मलाई ठ्याक्कै यहाँदेखि यहाँ पुग्छ। यो पनि एभरेज भनेको के हो, डिस्टेन्स कभर नै गर्नु हो। यहाँदेखि यहाँसम्म मैले डिस्टेन्स नै कभर गरिरहेको छु हो किन, तर मैले कति एभरेज भेलोसिटीमा फिक्स डाइरेक्सनमा मैले कति मिटर पर सेकेन्डले मैले कुदेँ भने ठ्याक्कै ठ्याक्कै मैले चाहेको रिक्वायरमेन्टहरू पुरा गर्न सक्छु भनेर त्यसलाई भनिन्छ। अब यसको फर्मुला के भयो, यहाँ u plus v by 2 हुन्छ, initial plus final by 2 हुन्छ, त्यसको हाफ हो। यो फर्मुला भयो मेरो ठिकै। ल अब यसको रिलेटेड एउटा यो सम कन्डिसनहरू सोल्भ गरौँ, हेरौँ सर र पढौँ मात्रै, त्यसपछि तपाईँलाई बुझ्नुहुन्छ मलाई के छ। यहाँ के भन्छ, if a body starts from rest होइन। अब यो कन्डिसन हामीलाई किन चाहियो भनेर, किनभने हेर्नुहोस् अब हामीले चाहिँ के त्यो डिफाइन गर्छौँ, न्युमेरिकलहरू सोल्भ गर्छौँ हामीले। न्युमेरिकलहरू सोल्भ गर्ने टाइममा हामीलाई सर्टेन कुराहरू दिएको हुन्छ त्यहाँ, बुझ्नुभयो? सर्टेन कुराहरू स्टेटमेन्टमा दिएको हुन्छ, स्टेटमेन्ट हामीलाई दिएको हुँदैन। यहाँ के भन्छ, if a body starts from rest, यदि हाम्रो बडी रेस्टबाट स्टार्ट भइरहेछ भने हामीलाई के भन्छ, यहाँ you equal to 0 छ यहाँ हो। यदि हाम्रो बडी रेस्टबाट स्टार्ट हुनुको मतलब के हो, मेरो बडी सुरुमा रेस्ट छ, तब मैले मोसनमा लाग्न थाल्नु, मेरो इनिसियल भेलोसिटी मेरो कहिले पनि 0 हुन्छ रेस्टबाट स्टार्ट हुने बित्तिकै। तर यसको मतलब यो होइन कि त्यसको एक्सेलरेसन हुँदैन, एक्सेलरेसन मेरो समथिङ हुन्छ, बुझ्नुभयो? अनि बडी कम टु रेस्ट, यदि मेरो बडी रेस्टमा आउन थाल्यो भने तब मेरो के हुन्छ, भेलोसिटी, फाइनल भेलोसिटी तब मेरो 0 हुन्छ, बुझ्नुभयो? तब मेरो फाइनल भेलोसिटी 0 हुन्छ। अनि हजुर
सर, वान नम्बर एकपल्ट अझै बुझाइदिनु।
कुनको 1 नम्बर,
वान नम्बर एकपल्ट अझै बुझाइदिनु न।
ल हस् हस्, यहाँ हामीलाई के भनेको छ नि, ल त्यसको लागि यहाँ if a body start from rest, ल मेरो यहाँ यसरी बडी मेरो यहाँ बसिरहेको छ, ल हो, यो मेरो बडी यसरी ए भन्ने पोइन्टमा मेरो बडी छ हो।
हजुर।
अब यो बडी मैले के यहाँ स्टेटमेन्ट के भन्छ, मेरो सुरुमा बडी यो के छ, रेस्टमा छ, मेरो के छ, रेस्टमा छ, मिन्स मेरो चुप्लाएर यहाँ बसिरहेको छ, यसमा कुनै मोसन छैन। अब यदि मेरो इनिसियल स्टार्टिङ फेजमा मैले जिरो सेकेन्डमा यहाँदेखि मैले त 0देखि 1 सेकेन्ड हुन्छ मलाई, ए 1 सेकेन्डमा मलाई यहाँ पुग्यो ल सुरुमा, भने मेरो यो स्टार्टिङ फेजमा मेरो यो त स्टेटमा छ भने मेरो 0देखि यसको जहिले पनि स्पिड यदि मैले 1 सेकेन्ड कभर गरेँ भने मेरो यहाँ त 0 हुन्छ, 0 हुन्छ, 0 भन्दा यहाँ बढ्दै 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 गएर यहाँ सर्टेनमा पुग्छ नि मेरो एक्सेलरेसन, हो किन? यहाँ मैले डिस्टेन्स कभर के गरेँ भने मेरो इनिसियल भेलोसिटी मेरो जहिले पनि 0 हुन्छ, किनभने मैले 0बाट स्टार्ट गरिरहेको छु।
जुन मिटर पर सेकेन्ड होइन, यो पोइन्टमा मेरो के हुन्छ, मेरो यसलाई डिस्टेन्स कभर गरेपछि केही पनि छैन नि, डी पनि जिरो भयो मेरो, टाइम पनि मेरो यहाँ वान इनिसियल भयो मेरो, भयो इनिसियल भेलोसिटी मेरो जिरो हुन्छ। तर ठ्याक्कै एक सेकेन्ड पछि मेरो the certain यसले डिस्टेन्स कभर गर्यो भने एक सेकेन्ड पछि मेरो के न केही यसको के भेलोसिटी हुन्छ मेरो, बुझ्नुभयो? त जब पनि बडी यदि स्टार्ट रेस्टबाट स्टार्ट भइरहेछ भने नि त्यति बेला त्यसको इनिसियल भेलोसिटी मेरो जिरो हुन्छ, जिरोदेखि स्टार्ट हुन्छ। किनभने कुनै पनि चिज हामी भर्खर स्टार्ट भने जिरोदेखि स्टार्ट गर्दै गर्दै जान्छौँ नि त, जिरोदेखि वान जाला, वानदेखि टू जाला, हो किन स्टार्ट गरिरहेछौँ भने। अब बुझ्नुभयो यो कुरा?